सम्पूर्ण दर्शक महानुभावहरूमा म उमेश परियारको नमस्कार। केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी प्रस्तुत भएका छौँ। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसी मित्र रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
Akhil Bharatiya विद्यार्थी परिषद कालेबुङले जनायो क्षेत्रका मेधावी विद्यार्थीहरूलाई सम्मान। दार्जिलिङ डेमोक्रेटिक फोरमको अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न। कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनको आयोजनामा सम्पन्न भइरहेको First Pradip Pradhan Memorial Inter School Badminton च्याम्पियनसिपको चूडान्त खेल सम्पन्न। खस हितकारी सम्मेलन सोनादा आञ्चलिक समितिद्वारा सम्वर्धना कार्यक्रम सम्पन्न। साङ्ग्रिला बुक क्याफेको आयोजनामा कवितामा युवा कार्यक्रम सम्पन्न। भागोप खरसाङ समितिद्वारा 205औँ भानु जयन्ती स्मरण समारोह सम्पन्न। डुवर्स नेपाली साहित्य सभाको आयोजनामा 205औँ भानु स्मरण दिवस सम्पन्न। यता सुकेपोखरी क्षेत्रमा किवीको खेती फस्टाउन सक्ने सम्भावना। अनि लुक्सानमा फल्यो सिङ्गापुरी लिची।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड, तराई, डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
अखिल भारतीय विद्यार्थी परिषद कालेबुङ शाखाद्वारा क्षेत्रका विभिन्न बोर्डका मेधावी विद्यार्थीहरूलाई लिएर मेधावी विद्यार्थी सम्मान कार्यक्रम यहाँको मारवाड प्यालेसमा सम्पन्न गरिएको छ।
व्यक्तित्व निर्माणमा विद्यार्थी जीवन महत्त्वपूर्ण हुने गर्दछ। यसर्थ विद्यार्थी जीवनबाट नै व्यक्तित्व निर्माणमा बल दिन आज अखिल भारतीय विद्यार्थी परिषदले मारवाड प्यालेसमा एक दिवसीय सम्वर्धना कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा बाबुङ गोम्बा हाई स्कुलका प्राचार्य अम्बिका प्रसाद शर्मा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै दिल्लीका उद्योगपति राजीव शर्मा, अधिवक्ता प्रभाकर देवान, सिलगढीका मिलन मोड लिटल एन्जल्स स्कुलका निर्देशक दीपक नेउपाने, सिलगढीबाट सङ्गठन राष्ट्रिय कार्यकारी सदस्य गणेश कान्ते, एनवाइके सिलगढी प्रभारी चन्दन रावत लगायत विभिन्न पाठशाला अनि सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यसरी नै एबिभिपीका जिल्ला प्रमुख सुमन बस्नेत, जिल्ला संयोजक सरोज तामाङ, जिल्ला सहसंयोजक विशाल छेत्री, विद्यार्थी विकास नारी निरु शेर्पा, पूर्णकालिक कार्यकर्ता चित्तरञ्जन पराजुली आदि आदिको विशेष सहभागिता रहेको थियो। शिक्षक सन्तोष शर्माले अध्यक्षता गरेको कार्यक्रमलाई राष्ट्रिय मञ्च प्रमुख मनिका शर्माले सञ्चालन गरेकी थिइन्। कार्यक्रममा सरस्वती माताको तस्बिर अघि दीप प्रज्वलन गरिएपछि कार्यक्रमको थालनी गरिएको थियो। कार्यक्रममा सङ्गठन गीत, विभिन्न गीत, नृत्य आदि सांस्कृतिक प्रस्तुतिहरू पनि पेश गरिएको थियो भने यस वर्ष 10औँ अनि 12औँ श्रेणीमा बोर्ड परीक्षाहरूमा उत्कृष्ट अङ्क हासिल गर्ने विद्यार्थीहरूलाई प्रमाणपत्रसहित स्मृति चिन्ह प्रदान गरिएको थियो।
शुभेच्छा राई।
यसरी नै विद्यार्थीहरूलाई प्रेरणा दिलाउन उद्योगपति राजीव शर्माले वक्तव्य राखेका थिए। कार्यक्रममा शिक्षा साथै अन्य क्षेत्रमा उल्लेखनीय कार्य गर्ने सिलगढीका लिटल एन्जल्स स्कुलका निर्देशक दीपक नेउपाने लगायत लक्ष्मण शर्मा, कमल पौडेललाई सम्मान जनाएको थियो।
यहाँ म लिटल एन्जल्स स्कुलका
कार्यक्रमबारे जिल्ला प्रमुख सुमन बस्नेत अनि उपप्रमुख अभिषेक शर्माले थप बताएका छन्।
र यो
कार्यक्रम आयोजना गर्नुमा एबिभिपीको तर्फबाट सम्पूर्ण एउटा शुभचिन्तकहरूले सहयोग गर्नुभएको छ। र अखिल भारतीय विद्यार्थी परिषदको विषयमा संक्षिप्त रूपमा भन्नुपर्दा यो 1949 सालमा स्थापित भएको, 9 जुलाई 1949 सालमा दिल्लीमा स्थापना भएको हो र यो विश्वकै एउटा सर्वबृहत् छात्र सङ्गठनको रूपमा देशव्यापी एउटा कार्यक्रम गरिरहेको छ। र यसको मूल उद्देश्य हो व्यक्ति निर्माणद्वारा समाज परिवर्तन र एउटा गौरवशाली देशको एउटा निर्माण। र छात्र शक्ति नै हाम्रो लागि राष्ट्र शक्ति हो। Students power is nation's power भन्ने चाहिँ हाम्रो नारा हो।
के चाहिँ हामी छात्रहरूलाई भन्नु चाहन्छु भने हाम्रो छात्र चाहिँ अब कलमको वीर हुनु चाहिँ भारतमा अनिवार्य भएको छ र कलम वीर भएर चाहिँ हामीले हाम्रो जातिको लागि, हामीले हाम्रो भूभागको लागि, हामीले हाम्रो यहाँको धेरै समस्याको लागि विद्यार्थी परिषदको मार्फत चाहिँ हामीले एउटा राष्ट्रिय व्यापी एउटा मेसेज दिनु चाहन्छु कि दार्जिलिङमा पनि हामी सक्षम विद्यार्थी छौँ र सक्षम विद्यार्थी हुँदाहुँदै पनि आजको दिनमा हामी दार्जिलिङको विद्यार्थीहरूले धेरै राष्ट्रिय मूल मुद्दाबाट धेरै हामी विचलित भइरहेको छौँ र त्यो विचलित हुँदाहुँदै पनि आज हामीले भाइ बहिनीहरूलाई यहाँ यो मञ्चमा ल्याएर, अखिल भारतीय विद्यार्थी परिषदको मञ्चमा ल्याएर हामी एउटा राष्ट्रियको सबै विद्यार्थीसँग एकजुट भएर, एक नास भएर हामी काम गर्नु सक्छौँ भन्ने यो एउटा मेसेज छ। अब धेरै मान्छेले भन्नुहुन्छ यो एउटा पोलिटिकल सङ्गठन हो भनेर, तर यो एउटा सामाजिक सङ्गठन हो जसको स्थापना 1939 सालमा भएको थियो, 9 जुलाई 1939 सालमा भएको थियो।
दार्जिलिङ पहाडको राजनैतिक समस्याको समाधान गर्न विभिन्न राजनैतिक पार्टीहरूले सकारात्मक पहल चाल्नुपर्ने विषय दार्जिलिङ डेमोक्रेटिक फोरमले आज यहाँको दुःख निवारक सम्मेलन भवनमा एक दिवसीय अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न गरेको छ।
राजनैतिक दलहरूले चुनाव अवधि दिएका बाचाहरू र मुद्दाहरूलाई कार्यरूपमा अघि बढाउन ती दल अथवा प्रतिनिधिहरूलाई सुझाव, सल्लाह साथै चाप दिन उक्त फोरमको गठन गरिएको बताइएको छ। उक्त फोरमका प्रतिनिधिहरूले वृत्तचित्र मार्फत राजनैतिक दलहरूले गर्नुपर्ने कार्यबारे जानकारी दिलाइएको थियो। कार्यक्रममा दार्जिलिङ डेमोक्रेटिक फोरमका कन्भेनर एसपी शर्मा, सदस्य उज्जवल राई आदिको उपस्थिति रहेको थियो। जनताको पक्षबाट आफ्नो विभिन्न विषय सुझाव तथा चाप सृष्टि गरेर विकास कार्य तथा मुद्दाहरूलाई अघि बढाउन सकिने कार्यशालामा कन्भेनर एसपी शर्माले बताएका थिए। यसरी कार्यशाला आयोजना गरिनुको औचित्यबारे सदस्य उज्जवल राईले थप बताएका छन्।
र यो इन्टरेक्सन सेसनमा चाहिँ हामीले युथ्सहरूलाई ल्याएर, जो चाहिँ अलिकति पोलिटिकली अलिकति अवेर युथ्सहरू छ र उनीहरूलाई चाहिँ यो डिडिएफको यो सेमिनार्समा ल्याएर चाहिँ एउटा इन्टरेक्टिभ सेसन जस्तो हामीले गर्न खोजेको थियौँ र गरिरहेको छौँ। र डिडिएफको मेन उद्देश्य चाहिँ त्यही हो, जस्तै हामीले देखिरहेको छौँ अहिले प्रेजेन्ट पोलिटिकल सिनेरियोमा कि एकअर्कामा भनाभैरी गर्ने, एकअर्काले एउटाले गर्दाखेरि यो काम अड्क्यो भन्ने, अर्कोले गर्दा अर्कोले भन्ने कि त्यसले गर्दाखेरि यो काम अड्क्यो भन्ने, त्यो विषयहरूलाई चाहिँ हामीले अलिकति यो कुरा चाहिँ अलिकति क्लियर होस् भन्ने विषय लिएर डिडिएफको उदय भएको हो। र डिडिएफले चाहिँ कतिवटा अवेरनेस प्रोग्राम्सहरू गर्नेछ आउँदो दिनहरूमा, जस्तै पोलिटिकल अवेरनेसमा जस्तै तपाईँको कतिवटा सबैले थाहा भएकै कुरा छ राइट टु इन्फर्मेसन, तर अब जेनरल पब्लिकलाई अब राइट टु इन्फर्मेसन त्यसको अवेरनेस छैन र यो कुराहरू भयो। जस्तै अनि एनआरसीको पनि कुराहरू भयो, importance of youth in politics, युथ्सहरू किन पोलिटिक्समा आउनुपर्ने भन्ने विषयमा पनि हामीले एउटा अवेरनेस प्रोग्राम्सहरू गर्नेछौँ आउँदो दिनहरूमा। अनि जस्तै अघि मैले भनेको जस्तो एउटा पोलिटिकल अवेरनेस भन्ने कुरा पनि हामीले गर्नेछौँ आउँदो दिनहरूमा।
कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनद्वारा गत 26 जुलाईबाट सम्पन्न गरिरहेको First Pradip Pradhan Memorial Inter School Badminton च्याम्पियनसिपको आज सन्त अगस्टिन स्कुल हलमा चूडान्त खेल सम्पन्न गरिएको छ।
विगत केही वर्षदेखि कालेबुङ ब्याडमिन्टन एसोसिएसनले कालेबुङ लगायत वरपर क्षेत्रका खेलाडीहरूलाई प्रोत्साहन गराउन ब्याडमिन्टन खेलको विभिन्न प्रतियोगिता सम्पन्न गर्दै आइरहेको छ। यसै कार्यलाई अझ बल प्रदान गर्न गत 26 जुलाईबाट यहाँको सन्त अगस्टिन स्कुल हलमा दार्जिलिङ, कालेबुङ, खरसाङ लगायतका अन्य स्थानहरूका विद्यार्थीहरूलाई लिएर प्रतियोगिता सम्पन्न गरिरहेको थियो। यसै प्रतियोगिताको आज चूडान्त खेल सम्पन्न गरिएको हो। कार्यक्रममा स्वर्गीय प्रदीप प्रधानकी माता पेमी प्रधान, कुमुदिनी परिवारका अध्यक्ष डाक्टर इस्माइल मग्रान्ती, मनी ट्रस्टका चेयरम्यान सुभाषमणि सिंह, अमित कुरेसी, हिमालय दर्पण कालेबुङ शाखा प्रमुख अजय अग्रवाल, नगरपालिका सफाई निरीक्षक सञ्जय प्रधान आदि अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै एसोसिएसनका अध्यक्ष कप्तान प्रकाशमणि प्रधान, उपसभापति नरेन्द्र कुमार तामाङ, महासचिव प्रणय गुरुङ, कोषाध्यक्ष नीलकुमार राणा लगायत सदस्यहरूको उपस्थिति रहेको थियो। गत 26 जुलाईबाट सुरु गरिएको उक्त प्रतियोगिताको विभिन्न चरणमा खेलेर आज चूडान्त खेल सम्पन्न गरिएको हो। प्रतियोगितामा under 13 girls boys, under 15 girls boys, under 17 girls boys, under 19 girls boys अनि अन्डर 19 बोइज डबल गरी जम्मा 9 वर्गमा खेल सम्पन्न गरिएको थियो। प्रतियोगितामा अन्डर 13 गर्ल्समा तनिषा सिंह, बोइजमा मिङमा छिरिङ लेप्चा, अन्डर 15 गर्ल्समा दीपशिखा शर्मा आदि आदिले विजय हासिल गरेका थिए। विजयी प्रतियोगीहरूलाई अतिथिहरूको बाहुलीबाट प्रमाणपत्रसहित ट्रफी प्रदान गरिएको थियो। यस प्रतियोगितामा विगत वर्षभन्दा यस वर्ष धेरै खेलाडीहरूले भाग लिएका थिए भने यसबाट विद्यार्थीहरूलाई ब्याडमिन्टन खेलप्रति अझ रुचि बढेर जाने आशा राखिएको छ। कार्यक्रमबारे महासचिव प्रणय गुरुङले थप बताएका छन्।
एकदमै खुसी छौँ, किनभने जुन हिसाबले हामीले लास्ट इयरसम्म इन्टर स्कुल टुर्नामेन्ट गर्दाखेरि नानीहरूको जतिको सहभागिता छ त्यसको 2 गुणा बेसी बढेर गएको छ। झन्डै योपालि 168 नानीहरूले सहभागिता जनाएको थियो र 9वटा क्याटेगोरीमा हामीले यो नानीहरूको टुर्नामेन्ट खेलाएको थियौँ।
खस हितकारी सम्मेलन सोनादा आञ्चलिक समितिद्वारा आज सोनादामा सम्वर्धना कार्यक्रम आयोजना गरिएको थियो। उक्त कार्यक्रममा यहाँको सोनादा डिग्री कलेजका प्रेक्षागृहमा पण्डित बलराम भण्डारीको अध्यक्षतामा र खस हितकारी सम्मेलन केन्द्रीय समितिको सभापति मदन मिश्रको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो। कार्यक्रममा विशिष्ट अतिथिको रूपमा एसपी शर्मा, मेघनाथ कटवाल, प्रताप छेत्री, अदिप छेत्री, खस बोर्डको चेयरम्यान अन्त्य सन्यासी आदि उपस्थित रहेका थिए। नरेश कटवालले सञ्चालन गरेको कार्यक्रममा विभिन्न क्षेत्रमा रहेर समाजको उन्नतिको लागि कार्य गरिरहेका युवाहरूलाई सम्वर्धना पनि जनाइएको छ। यसमा आरजे समीर छेत्री, निपेन छेत्री, रसिक छेत्री, अभिमन्यु छेत्री, समीर शर्मा आदिलाई खस युवा सम्मानद्वारा सम्मानित गरिएको छ। खस युवा सम्मानको अवसरमा पाँचैजना युवाहरूलाई स्मृति चिन्ह, सम्वर्धना पत्र र नेपाली टोपी लगाएर सम्वर्धना जनाइएको छ। त्यसरी नै 14 जना वृद्ध वृद्धाहरूलाई पनि सल ओढाएर स्मृति चिन्ह र लौरो प्रदान गरी सम्मान गरिएको छ। यसै कार्यक्रममा सोनादा क्षेत्रका माध्यमिक र उच्च माध्यमिक परीक्षामा उच्च अङ्क प्राप्त गर्ने विद्यार्थीहरूलाई सम्मान पनि जनाइएको छ। यस अवसरमा माध्यमिक परीक्षामा जिटिए टप्पर रोमिदा राईलाई पनि सम्मान गरिएको छ भने कार्यक्रममा सांस्कृतिक नृत्य, गीत र कविताहरू पठन गरिएको थियो। साङ्ग्रिला बुक क्याफे कालेबुङमा सम्पन्न हुने आइतबारे डिस्कोर्स कार्यक्रम अन्तर्गत आज विभिन्न क्षेत्रका युवा कविहरूलाई लिएर कवितामा युवा कार्यक्रम सम्पन्न भएको छ। हालै कालेबुङमा स्थापित भएको साङ्ग्रिला बुक हाउसले क्षेत्रमा साहित्यमाथि रुचि राख्ने व्यक्तिहरूको निम्ति एउटा दह्रो मञ्च स्थापित गर्दै आइरहेको छ। साङ्ग्रिला बुक हाउस एउटा किताब पसल मात्र नभएर यसले हाल साहित्यमाथि स्वच्छ बहस हुनुपर्छ भन्ने विषयमा जोड दिएर सुरुबाटै विभिन्न साहित्यकारहरूको उपस्थितिमा बहस कार्यक्रमहरू गर्दै आइरहेको छ। उद्घाटन कार्यक्रममा नै कालेबुङका साहित्यकार तथा शिक्षकहरूलाई लिएर स्वच्छ बहसको संस्कार सृजना गर्ने ध्येयमा कार्यक्रम सम्पन्न गरेको थियो। यसरी नै दोस्रो कार्यक्रममा नेपालका आख्यानकार जीके पोखरेलसित कथाको काममाथि बहस सम्पन्न गरेको थियो। यसरी तेस्रो सप्ताहको कार्यक्रममा आज विभिन्न क्षेत्रका युवा कविहरूलाई लिएर कवितामा युवा कार्यक्रम सम्पन्न गरेको हो, जसमा नितेश राई, अनिसा लिम्बू, एकान्त प्रेमी, राकेश क्रान्तिकारी, तारामित लेप्चा, एनबी घिमिरे, विशाल नाल्बो, विक्की थापा, स्मिता सोताङ अनि प्रणय दाहाल आदि युवा कविहरूले आफ्नो कविता वाचन गरेका छन्।
मा बसेर संसार बुझाउने बुद्ध अहिले कहाँ हराए पठाए? मान्छेका गाउँ हुँदै सहरसम्म खोजेर आउँदा।
म मेरो पसिनाको कमाइ खान्छु, तपाईँ पनि मेरै पसिनाको कमाइ खानुहुन्छ।
तेरो धोतीभन्दा अलि मोटो कम्बल पठाएको थियो त सरकारले तँलाई, आएन तेरोमा?
तेरै फोटो भेटाउनेछस्। ए मोती, मेरो छाती चिरेर हेर।
कविता वाचनपछि सम्पूर्ण कविहरूको कवितामाथि टिप्पणी कवि लेखनाथ छेत्रीले राखेका थिए। त्यसरी नै साङ्ग्रिलाका संस्थापक मनोज बोगटीले पनि अघिल्लो पुस्ताको साहित्य अनि वर्तमान समयको साहित्यमाथि परिवर्तनबारे आफ्नो कुरा राख्दै आत्मआलोचनाको कमीको कारण कविहरूको मृत्यु भइरहेको कुरा अघि राखेका छन्।
धेरै कविहरू थियो होला नि त्यतिखेर, है, निश्चय पनि थियो होला। केवल चन्द्र लामाको पालामा पनि सोचौँ न।
भारतीय गोर्खा परिसंघ खरसाङ आञ्चलिक समिति र महिला प्रकोष्ठ खरसाङको आयोजनामा 205औं भानु जयन्ती स्मरण समारोह सम्पन्न भएको छ। उक्त भानु जयन्ती समारोह भागोप खरसाङ आञ्चलिक समितिको सभापति आशा मुखिया लामाको अध्यक्षतामा र वरिष्ठ साहित्यकार जेबी बलको प्रमुख आतिथ्यमा ब्लुमफिल्ड महकुमा पुस्तकालय भवनमा सम्पन्न गरिएको थियो। खरसाङ आञ्चलिक समितिको सचिव देविका मग्रान्ती राईको सञ्चालनमा सम्पन्न कार्यक्रममा विशिष्ट अतिथिको रूपमा साहित्यकार ग्याल्बो लामा, सल्लाहकार पण्डित तुलसी अधिकारी, उपाध्यक्ष सोनु पाखरिन, टिटी लामा, देवराज भण्डारी, दिलराम शाखाको अध्यक्ष विष्णु ठकुरी, गैयाबारी शाखाको सभापति सुवाङ सुब्बा, सचिव जयराज थापा, भिक्टोरिया स्कुलको प्राचार्य अमृत लामा आदि उपस्थित रहेका थिए। कार्यक्रममा सभाध्यक्ष आशा मुखिया लामाले भारतीय गोर्खा परिसंघ खरसाङ आञ्चलिक समितिद्वारा आज भानु जयन्ती समारोह आयोजना गरेको उद्देश्य विषयमा बताउँदै 13 जुलाईमा परिसंघका सबै सदस्य सदस्यहरू आफ्नो क्षेत्रमा नै व्यस्त हुने भएको कारण आफूहरूले आज पालन गरिएको बताएकी छन्।
हामीले एउटा मञ्च दिनु सकेको जस्तो लाग्यो। हामीले सोचेको भन्दा पनि धेरै सङ्घ संस्थाहरू जसले हस्तकलामा काम गरिरहेका छन् उनीहरू संलग्न भएका थिए र त्यतिखेर हाम्रा कतिपय युवा सदस्य सदस्यहरू जसलाई कविता रचना गर्ने, लेख लेख्ने, कवि कवयित्री अनि लेखक लेखिकाहरूलाई हामीले एउटा मञ्च दिने प्रयास गरेको हो।
गत शनिबार डुवर्स नेपाली साहित्य सभाको आयोजनामा साहित्य चौतारीको पाँचौं प्रकरण अन्तर्गत वीरपाडा नेपाली उच्च विद्यालयमा 205औं भानु स्मरण दिवस एवं कवि मनोज बोगटीको एकल कविता वाचन कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा विशेष गरी आदिकविको स्मरण गर्दै तिनको नेपाली भाषाप्रतिको योगदान विषय चर्चा गरिएको थियो। कार्यक्रममा उपस्थित अतिथिहरूले विशेष सम्बोधन गरेका थिए। यसै क्रममा कार्यक्रममा अन्तर्क्रियात्मक कार्यक्रम पनि सम्पन्न भएको थियो, जसमा मातृभाषा शिक्षण एवं नेपाली भाषा लेखनमा अन्यलता विषयमा प्राध्यापक वीरेन्द्र खड्का अनि प्राध्यापक दिल श्रेष्ठमाझ अन्तर्क्रिया सम्पन्न भएको थियो। नेपाली वर्ण व्यवस्था, लेखन समस्या, पाठ्यपुस्तकमा भएको त्रुटिहरू तथा व्याकरण विषयमा गहन अन्तर्क्रिया सम्पन्न भएको थियो। यसरी नै कवि मनोज बोगटीको एकल कविता वाचन पनि सम्पन्न भएको थियो। यस अतिरिक्त कार्यक्रममा अन्तर्वार्तामा समाजसेवी दुर्गा गुरुङले समाजमा अघि बढाउन युवा समाज अघि आउनुपर्ने आह्वान गरेकी थिइन्। डुवर्स नेपाली साहित्य सभाको अध्यक्ष दिलीप शर्मा घिमिरेद्वारा स्वागत वक्तव्य राखेको उक्त कार्यक्रम किरण उपाध्यायद्वारा सञ्चालित गरिएको थियो। कार्यक्रममा सांस्कृतिक प्रस्तुतिहरू र कविता, गीत, गजल आदि पनि प्रस्तुत गरिएको थियो। बङ्गला दैनिक पत्रिका उत्तर बङ्गाल संवादका पत्रकार मुस्ताक मोर्सेद होसेनलाई पत्रकारिताको क्षेत्रमा निरन्तर कलम चलाइरहेकोमा सम्वर्धना जनाइएको थियो।
कार्यक्रममा समाजसेवी लक्ष्मण लिम्बू, मनोज तामाङ, प्राध्यापक डाक्टर दिल श्रेष्ठ, प्राध्यापक वीरेन्द्र खड्का, मूर्तिकार दिपेन्द्र गुरुङ, शिक्षक नकुल सोनार, साहित्यिक सभाका सभापति दिलीप शर्मा घिमिरे, सचिव उमेश प्रधान, सहसचिव नारायण प्रधान लगायत डुवर्सका विभिन्न क्षेत्रका कवि, साहित्यकार तथा शिक्षक शिक्षिकाहरूको विशेष उपस्थिति रहेको थियो। गुम्बाडाँडा स्थित उर्गेन मेन्ट्रोल सम्तेनलिङ गुम्बामा सातौं रिम्पोछेको उत्तराधिकारीको रूपमा आठौं रिम्पोछे ताङसाङ रिम्पोछेलाई गुम्बामा आसीन गराइएको छ।
यसरी सातौं रिम्पोचेको अवतारीको रूपमा ताक्साङ तेन्जिङ जिग्मी ठिल्ले दोर्जीलाई अमेरिकामा अप्रेल 8 तारिक 2007 को दिन चिन्हित गरिएको थियो। उनको जन्म 20 डिसेम्बर 2006 मा पिता दोर्जे छेग्याल अनि माता छेगिन ओङमुको पुत्रको रूपमा भएको थियो। धर्मगुरु दलाई लामाले उनलाई 2009 साल जनवरी 1 तारिककै दिन औपचारिक रूपमा घोषणा गरेका थिए। उनलाई हिजो गुम्पा डाँडाको गुम्बामा ल्याएर विधिपूर्वक आसीन गराइएको थियो। उक्त अवसरमा अतिथिका रूपमा कालेबुङबाट टिबेटन वेलफेयर अफिसर तेन्जिङ डाडुल उपस्थित रहेका थिए भने धोते धोमे इचाङका प्रतिनिधिहरू उपस्थित रहेका थिए। कालेबुङका विभिन्न गोम्पाका प्रतिनिधिहरू पनि उपस्थित रहेका थिए। उक्त अवसरमा विधिवत रूपमा पूजापाठ गरिएको थियो। कार्यक्रम विषय छेवाङ पाल्देनले थप बताएका छन्।
आपके कार्यक्रम में कहाँ कहाँ अतिथि कहाँ कहाँ से आए आपने?
ये जो हमारे जो रिम्पोछे आए हैं अमेरिका से आया है, जो अभी तक्षा रिम्पोछे आया है अमेरिका मिनीसोटा से आया है, और अभी केवल 12 साल का है और अभी स्कूल में भी जा रहे हैं और बौद्ध धर्म का भी जो अभियान अभी बिल्कुल ठीक तरफ से चल रहा है। तो हमें उम्मीद करता है भविष्य में एक बड़े लामा होकर के हमारे बौद्ध धर्म के विषय में प्रचार करेंगे और सभी के लिए काम करेंगे।
सुकेपोखरी क्षेत्रमा किवीको खेती फस्टाउन सक्ने सम्भावना उत्पादक आरबी बानुछाको बारी झुप्पा झुप्पा फलेको किवीले स्पष्ट पारेको छ। विशेष लहरा प्रजातिको भएर मचानमा फल्ने किवीले रोपिएको 3 वर्षदेखि फल दिन सुरु गर्ने एक भेटमा तिनले बताएका छन्। तिनीसँगै पीबी मुखिया एके सुब्बा, मोहन प्रधान, हेमन्त प्रधान एवं अन्यले प्रशस्त मात्रामा किवीको खेती लगाएको देखिएको छ। बानुछा अनुसार मार्च अप्रेल महिनामा तातो हावा बहन थालेपछि फूल खेल्ने किवीको फल पाक्न लगभग 7 महिना लाग्ने गर्छ।
मधुमेह रोगको औषधि मानिएको किवीको बजार व्यवस्थापन सन्तोषजनक रहेको बताइएको छ। विशेष नेपालको इलाम जिल्लाबाट आयात गरिएको किवी रोप्दा भाले अनि पोथीको समूह मिलाएर रोप्नुपर्ने हुन्छ। 2 फिट गहिरो गड्डामा पाकेको मल हालेर रोपिएको उचित हुने तिनको भनाइरहेको छ।
हजुर। 4 वर्ष भइसक्यो र यो 3 वर्षदेखि फल्नु थाल्छ। यसको रोप्ने तरिकामा चाहिँ यसलाई प्राय प्राय अरू जस्तै हो, 2-1.5 फिट गहिरो खन्यो, अनि त्यसको डायमिटर पनि अब त्यही अनुसारको हुनु पर्यो र त्यही पाकेको गोबरहरू लगाएर।
अर्कोतिर प्लुङदुङ ल्याङ बस्तीका अर्पण राई, बीबी मुखिया तथा अन्य धेरैले प्रशस्त मात्रामा किवी लगाएको देखिएको छ। किवी खेती गर्ने, बजार व्यवस्थापन आदि विषयमा प्रश्न गर्दा किवी खेती प्रारम्भिक प्रक्रियादेखि यसको रोप्ने तरिका, उत्पादन, उन्नत जातको किवी चयन, सार्ने तरिका, स्वाद, औषधीय गुण तथा बजार व्यवस्थापन सबै विषयलाई समेटेर तिनले विस्तृत जानकारी गराएका छन्।
हालैमा चाहिँ मैले यो कटिङ बिरुवा चाहिँ किवीको बिरुवा कटिङ चाहिँ 80 रुपियाँ गोटा गरेर चाहिँ बिक्री गाउँमा चाहिँ बिक्री गर्दैछु र मलाई चाहिँ अहिले यो 3000 चाहिँ डिमान्ड आएको छ र योपालि अर्को पालि चाहिँ म यो ग्राफ्टिङ तरिकाबाट चाहिँ बिरुवा उत्पादन गरेर 10,000 बिरुवा राख्ने इच्छा छ मेरो। किवीको फल चाहिँ हालैमा चाहिँ अहिले घरमै पनि बिक्री हुँदैछ र सुकियातिर पनि अब लाँदैछु।
र किवी फलको चाहिँ प्रति किलोको मूल्य चाहिँ कति छ?
किवी फलको प्रति किलो मूल्य चाहिँ अहिले पोहोरको साल मैले घरैमा चाहिँ 200-300 रुपियाँ किलो बेचेँ र मार्केटमा निकाल्यो भने अझै ज्यादा पाउन सक्छ।
नगरकटाको लुक्सान बजार निवासी उत्तम बरुवाको घरमा सिङ्गापुरी लिची फलेको कुराले हाल लुक्सानवासी चकित बनेका छन्। अहिले घरी यस अनौठो फललाई हेर्न बरुवाको घरमा दैनिक मानिसहरूको आवत जावत बढेको देखिन्छ। लुक्सानमा फलेको सिङ्गापुरी लिचीले अहिले लुक्सानवासीलाई चकित बनाएको छ। यसै त लिचीको समय पनि अहिले होइन, तर स्थानीयवासी उत्तम बरुवाको घरमा फलेको लटरम्म लिचीको फलले जो कोहीलाई पनि आकर्षित बनाएको छ भने दिनहुँ आउने मानिसहरू एक दाना दुई दाना चाखेर नै जाने गर्छन्। फल 2 वर्षदेखि हुन लागेको हो, तर यसपालि भने बोटमा धेरै नै फल लागेको देखिन्छ। साधारण लिचीको स्वादभन्दा यस लिचीको स्वाद पनि अनौठो रहेको मानिसहरू बताउँछन्। लिचीभित्रको दाना हेर्दा कटहरको दाना जस्तो छ। लिचीको भित्री भाग धेरै मासु सरह नै रहेको घरमालिक उत्तम बरुवाको भनाइ छ।
यो लिची ठुलो छ, यसको सिड गेडा चाहिँ बिची यो चाहिँ सानो छ और चेप्टो कटहरको बिची जस्तो रहेछ। और यो लिची चाहिँ ठुलो छ, यसको मासु त्यो चाहिँ बेसी छ अनि बहुत मिठो छ, बहुत सुस्वादु छ। तपाईँले खानुहोस्, तपाईँले बुझ्नुहुन्छ।
बरुवा अनुसार उनको एकजना सालीले सिङ्गापुरबाट उक्त लिची ल्याएकी थिइन्। सोही लिचीको दाना केही दिन ब्यागमा नै रहेको थियो। पछि हेर्दा त्यसमा टुसा पलाएको देखेर आफूहरूले रोपेको अनि र केही वर्षपछि त्यसमा फल लाग्न सुरु भएको बताइन्छ।
हाम्रो साली क्या सिङ्गापुर बस्थ्यो, सिङ्गापुरबाट फर्किँदाखेरि ऊ लिची लिएर आयो। यहाँ लिची लिएर आयो, उहाँले फेरि लिची खाए, हामी पनि खाए। लिची त बहुत सुन्दर लिची। अनि खाएपछि अब यो बिची चाहिँ यसको कहाँ फ्याँक्नु सिडलाई, अन्त उनीहरू त सिङ्गापुर बस्नेहरू, उनीहरू त जहाँ तहाँ फ्याँक्दैन, उनीहरू चाहिँ आफ्नो झोलामा त्यो बिचीहरूलाई राखेरहेछ। अनि 2-3 दिन बाद फेरि सिलगढी फर्केर आउँदाखेरि त्यो बिचीबाट आफै आफै त्यहाँ अङ्कुर निक्लिँदो रहेछ। हेर्दाखेरि हामी त्यसलाई लगाइदियो। लगाइदिएपछि 5-6 सालमा यो गाछ आस्ते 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 निक्लियो, ठुलो पनि भयो। अन्त हामी त्यति मल सल केही दिएन, देखरेख गरेर लगाइदियो। त्यो गाछ आफै आफै 5-6 साल बाद यो आफै फल्नु थाल्यो। फल्दाखेरि हामीलाई पनि थाहा थिएन यो के हो। अन्त इलेक्ट्रिकको मान्छे आएर त्यो डाला काट्दाखेरि हामीले त उनीहरूलाई भन्दैछ यो के हो भन्छ, त्यो त लिची हो। अन्त त्यो लिची यति सुस्वादु खानुमा।
उत्तम बरुवा एकजना स्थानीय पञ्चायत सदस्य पनि रहेकाले उनले यसको जानकारी कृषि दप्तरलाई दिने र यदि विभागले यसमाथि राम्ररी ध्यान दिएर कुनै पहल गरे निश्चय नै यहाँका कृषकहरूले यसको लाभ उठाउन सक्ने दाबी गरेका छन्।
यो इलाकामा भयो, मलाई खुसी लाग्छ यो लिची। यस्तो मान्छेले यसलाई चाहिँ कृषि दप्तरले आएर यसलाई देखेर यसको अलिकति निर्णायक भूमिका लिएर इलाकामा अगर लिचीको बगानहरू बनायो भने कृषिजीवी मान्छेहरूले उनीहरूलाई दुई पैसा आय हुन्छ।
अलिकति दुई पैसा आय हुन्छ होइन,
यो उद्योग चाहिँ हाम्रो ब्लक कृषि दप्तर या जिल्ला कृषि दप्तरलाई लिनु बहुत जरुरी छ।
गर्नुपर्ने।
दिदी, मलाई लाग्दैछ चराचुरुङ्गी या बादुर चमेरा केही गरेको छैन, आइडेन्टिफाई गर्नु सकेको छैन यसलाई जे यो खाने र फल हो भनेर।
डुवर्सबाट नन्द पौडेलको यो रिपोर्ट। अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, computerized digital eye testing center, Kalimpong, Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसिमेन्ट रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
Akhil Bharatiya Vidyarthi Parishad कालेबुङले जनायो क्षेत्रका मेधावी विद्यार्थीहरूलाई सम्मान। दार्जिलिङ डेमोक्रेटिक फोरमको अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न। कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनको आयोजनामा सम्पन्न भइरहेको First Pradip Pradhan Memorial Inter School Badminton च्याम्पियनसिपको चूडान्त खेल सम्पन्न। खस हितकारी सम्मेलन सोनादा आञ्चलिक समितिद्वारा सम्वर्धना कार्यक्रम सम्पन्न। साङ्ग्रिला बुक क्याफेको आयोजनामा कवितामा युवा कार्यक्रम सम्पन्न। भागोप खरसाङ समितिद्वारा 205औं भानु जयन्ती स्मरण समारोह सम्पन्न। डुवर्स नेपाली साहित्य सभाको आयोजनामा 205औं भानु स्मरण दिवस सम्पन्न। यता सुकेपोखरी क्षेत्रमा किवीको खेती फस्टाउन सक्ने सम्भावना। अनि लुक्सानमा फल्यो सिङ्गापुरी लिची। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो प्रस्तुति। हाम्रो अघिल्लो प्रसारण भने जारी नै रहनेछ। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
न्युङ्ने आगामी 1 अगस्तदेखि 4 अगस्त 2019 सम्म फास्टिङ रिट्रिट हल, त्रिपाई थार्पा छोलिङ गुम्बामा सम्पन्न हुन गइरहेको अवलोकितेश्वरको उपोसथ तथा न्युङ्नेमा इच्छुक धर्मावलम्बीहरूलाई सहभागी बनी पुण्य उपार्जन गर्ने अवसर प्राप्त गर्न हुन अनुरोध गरिन्छ। त्यसैले सबै न्युनेको धर्मावलम्बीहरूलाई एक दिन अगाडि नै उपस्थित भइदिने गुम्बा पक्षबाट निवेदन पनि गरिन्छ।
Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क number 9083199327। Super Speciality Dental Clinic.
Rockville Management College, situated in a green and serene environment of Kalimpong, is the only West Bengal University of Technology WBUT affiliated college in the hills.
र यो युनिभर्सिटी चाहिँ कस्तो युनिभर्सिटी हो भने यो जुन चाहिँ रेगुलर कोर्सहरू बिए, बिकम, बिएससी दिने कलेज युनिभर्सिटी होइन। This was a purely a technical university. Technical भन्दा यो इन्जिनियरिङ म्यानेजमेन्टको लागि मात्रै बनाएको। यो 2012मा हाम्रो कलेज चाहिँ डब्लुबियुटीसँग एफिलिएट भयो र यो साल चाहिँ हामीले के गर्दैछौँ भने नयाँ कोर्स हामीले गर्दैछौँ। प्रायः जस्तोले होटल म्यानेजमेन्ट भन्छ, तर यसको टेक्निकल प्रपर नोमेनक्लेचर चाहिँ BSc in Hospitality and Hotel Administration र हामीले गर्दैछौँ। यो चाहिँ डिग्री प्रोग्राम हुन्छ which will be given to you from a state government recognized university, जुन चाहिँ पछि गएर कुनै इक्जाममा बस्दा पनि जुन इक्जामको, वेदर it's national central गभर्मेन्टको होस् या स्टेट गभर्मेन्टको होस्, जुनै इक्जाम हुन्छ, सिभिल सर्भिस होस्, ब्याङ्किङ इक्जाम होस्, डब्लुबिसिएस होस्, जुनै पनि इक्जाममा जहाँ चाहिँ रिक्वायरमेन्ट क्लियरली लेखेको हुन्छ गभर्मेन्टले कि the candidate has to be A graduate from any recognized university in any stream, if they have done this degree गरेको छ भने चाहिँ, जुन चाहिँ युनिभर्सिटीले दिएको हुन्छ त्यो गरेको छ भने चाहिँ ऊ एलिजिबल। होटल म्यानेजमेन्टमै जानुपर्छ भन्ने छैन, अरू जबको लागि पनि अप्लाई गरे हुन्छ। र जुन चाहिँ हामीले यो जुन चाहिँ हस्पिटालिटी गरेको, यो एकदमै रेकग्नाइज्ड डिग्री र यसको फिस स्ट्रक्चर पनि हामीले एकदमै कम्ती राखेको छौँ, रिजनेबल, कम्ती भन्दा रिजनेबल राखेको छौँ। यसमा 3 सालको कोर्स हुन्छ, 6-6 महिनाको एउटा सेमेस्टर हुन्छ। पर सेमेस्टर सुरुमा 28,500 छ र नेक्स्ट सेमेस्टरदेखि चाहिँ नेक्स्ट 5 सेमेस्टर्समा चाहिँ they have to pay only 20,000। गर्दा टोटलमा तपाईँको एउटा नानीको खर्च 1 लाख 20मा तपाईँले 3 इयर्स डिग्री, 3 इयर्स हस्पिटालिटीमा डिग्री पनि पाउँदैछ। साथसाथै हामीले के गर्दैछौँ भने इन्टर्नसिप पनि गर्दैछौँ, साथसाथै हामीले प्लेसमेन्ट पनि गर्दैछौँ।
Further details, contact Rockville Management College near Pineview Nursery, Atisha Road, Kalimpong, or mobile number 8653809777 or 9932480603.
You can also visit the Facebook page www.facebook.com/RockvilleManagementCollege.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256 285।
Admissions going on in Springdale Academy for class 11 in all three streams of the ISC, that is Science, Arts and Commerce streams. Students from ICSE, CBSE, Madhyamik, NIOS and other state boards can apply. 100% pass record with high percentage in ICSE and ISC 2019 board exams. Hostel and school bus facilities available for both boys and girls. Hurry, limited seats available. Join Springdale Academy for a successful career. Please contact Springdale Academy, 10th Mile, Kalimpong. Contact number 9832074882 and 9733051847, or visit us at www.springdaleacademy.org. सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण marble, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
Webel Computer Training Center, a Government of West Bengal undertaking, presents job-oriented career courses with well-equipped and highly technologized classroom. Courses: Diploma in Software Application, duration 1 year; Diploma in Financial Accounting, duration 6 months; Diploma in Desktop Publication, duration 6 months; Certificate in Computer Application, Certificate in Tally, Certificate in C++, Certificate in Java and HTML, Certificate in Internet and Email, and other short-term courses are also offered. For details, please contact Webel Computer Training Center, 10th Mile near Dr. Malik's Nursing Home, Kalimpong. Mobile number 8388010252 and 9732274615. Webel Computer Training Center also has its branch at Siliguri and Kurseong. Please contact near Super Cyber, opposite Church Patel Road, Pradhan Nagar, Siliguri. Contact number 9732274615. Email webelsiliguri@gmail.com and 6 Park location behind supermarket below old FCI Godown, Kurseong. ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, Shahid Dal Bahadur Giri Road, Kalebung. यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid Devi Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ।
आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।